जीटीए कार्यपाल अनित थापाले आज दार्जिलिङ स्थित भिक्टोरिया हस्पिटल परिसरमा नवनिर्मित जिल्ला समन्वित जनस्वास्थ्य प्रयोगशाला औपचारिक उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै थापाले यो प्रयोगशालाको स्थापना दार्जिलिङका बासिन्दा मात्र नभई वरपरका कमान क्षेत्रका मानिसहरूको लागि स्वास्थ्य सेवामा ठूलो उपलब्धि भएको बताए। उनको अनुसार नयाँ प्रयोगशालाले स्वास्थ्य परीक्षणको लागि आउने सर्वसाधारणलाई आधुनिक र सठिक परीक्षण सेवा अझ नजिक र सुलभ बनाउने बताए। थापाले आफूहरूले जनता सामु गरेका वाचा केवल शब्दमा सीमित नराखी काम मार्फत पूरा गरेर देखाएको पनि बताएका छन्। उनको अनुसार यस प्रयोगशालाले स्थानीय स्तरमै उन्नत स्वास्थ्य परीक्षण सुविधा उपलब्ध गराएर स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान पुर्याउने बताए भने आज सम्पन्न उद्घाटन कार्यक्रममा राजेश चौहान, सामदेन डुक्पा तथा डाक्टर तुलसी प्रमाणिक लगायत अन्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। अधिकारीहरूले यस प्रयोगशालाले दार्जिलिङ क्षेत्रको जनस्वास्थ्य सेवा सुदृढ गर्न तथा आधुनिक स्वास्थ्य परीक्षण सेवा विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
यो दार्जिलिङ जिल्ला अस्पतालमा आजसम्म एउटा यो अब्जर्भेसन रुम, जसलाई हामी अवलोकन कक्ष पनि भन्छौँ, त्यो रुम यहाँ थिएन। अनि बिरामीहरूलाई ल्याइसकेपछि सिधै इमर्जेन्सीमा लगिन्थ्यो अनि त्यसपछि फेरि भर्ना गरिन्थ्यो। तर यहाँनिर राखेर यसलाई 24 घन्टा राखेर जहाँ जुन प्रकारले डक्टरहरूले हेरेर अवलोकन गरिसकेपछि उहाँहरूलाई हेरेर चाहिँ त्यसपछि उहाँलाई वार्डमा पठाउनु पर्ने हो या त यहीँबाट उपचार गरेर पठाउनु पर्ने, त्यस्तो कुनै प्रावधानहरू थिएन। र यो नयाँ प्रकारले हामीले एउटा 10 पलङको 5वटा मेल 5वटा फिमेलको आजदेखि यो जनताको नाममा हामीले समर्पित गरेका छौँ।
यहाँ कस्तो के के हुन्छ फेसिलिटिजहरू?
फेसिलिटिजहरू जुन अस्पतालमा जुन प्रकारको हुन्छ त्यही छ, तर यसमा चाहिँ अब तपाईँहरूको जुन इमर्जेन्सीमा लाग्ने जुन चाहिँ मोनिटरहरू छ, अक्सिजनहरू जुन छ, सम्पूर्ण रूपले चाहिँ यो आफ्नो आफ्नो बेडमा एक एकवटा एभाइलेबल गरिएको छ।
यहाँ डक्टर चाहिँ कति बेलासम्म हुन्छ?
24 आवर्स, 24 आवर्स।
24 आवर्स। यो बाहेक अर्को अरू अन्य के आज उद्घाटन गर्नुभयो तपाईँ?
आज हामीले एउटा जुन चाहिँ यो जिल्ला स्तरको जुन चाहिँ एउटा प्रयोगशाला भनिन्छ, जुन ल्याबोरेटरी छ, त्यसको पनि हामीले पुरानो भिक्टोरिया अस्पतालमा त्यसको पनि आज नै हामीले उद्घाटन गरेका छौँ।
सामाजिक सञ्जालमा धेरै चलिरहेको छ नि, अस्पतालको जमिनमा एकजना सोसियल वर्करले अकुपाइड गरेर त्यहाँ बसेको भन्ने।
हामी अब त्यसमा ल्यान्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई भनिरहेको छौँ र म त्यहाँनिर राजेश चौहानलाई पनि पठाउँछु, सामदेनलाई पनि पठाउँछु र ल्यान्डको डिपार्टमेन्ट लिएर हामीले उहाँलाई सोसियल मिडियामा भनेको छ, अथेन्टिकेट हामीले डिमार्केसन गर्नुपर्छ र डिमार्केसनको बादमा त हामीले थाहा पाउन सक्छौँ कि अकुपेसन गरेको छ कि गरेको छैन।
यदि दोषी पाइयो भने के?
अकुपेसन गरेर हाम्रो ल्यान्डमा परेछ भने हामी भत्काउनुपर्छ नि। Thank you.
Thank you.
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।